कहिल्यै सोच्नु भएको छ साँचो प्रेम आखिर कसरी बढ्छ? आज हामी जेसी हेजककको एउटा गजबको पुस्तक how love ग्रोजले यसबारे के भन्छ त्यसको सारलाई खोतल्नेछौँ। यो प्रेमलाई बुझ्ने र त्यसलाई बढाउने एउटा यात्रा जस्तै हो। ल सुरु गरिहालौँ है त। यो पुस्तकको सुरुवात नै एउटा एकदमै गहिरो कुराबाट हुन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ मात्र होइन, उहाँ आफै प्रेम हुनुहुन्छ। यो सुन्दा उस्तै लागे पनि यसमा ठूलो फरक छ र यही नै यो पुस्तकको मुटु हो। त्यसो भए यो कस्तो खालको प्रेमको कुरा हुँदैछ त? पुस्तकले हामीलाई अगापे प्रेमबारे बताउँछ। यो त्यो प्रेम हो जुन परमेश्वरको चरित्रको सार नै हो। अब यो अगापे प्रेम भनेको चाहिँ के हो त? यो केवल एउटा भावना वा काम मात्र होइन। यो त स्नेह, भलाइ र एउटा प्रेम भोज जस्तै हो। एक कहिले नसिद्धिने भण्डार जुन हरेक व्यक्तिलाई प्रशस्त मात्रामा पुग्छ। र पुस्तकको मुख्य आधार पनि यही हो। संसारको हरेक मानिसलाई प्रेमको त्यो मूल स्रोतसँग एउटा गहिरो सम्बन्धको आवश्यकता छ। यो प्रेमको भोक हामी सबैमा हुन्छ र यो केवल त्यो स्रोतसँग जोडिएर मात्रै पूरा हुन सक्छ। तर यदि यो प्रेम यति धेरै छ भने हाम्रो जीवनमा किन अक्सर यसको कमी महसुस हुन्छ त? ल, अब हामी पुस्तकले देखाएको मुख्य समस्यातिर लागौं। यो प्रश्नले धेरैजनालाई, विश्वासीहरूलाई समेत सताइरहन्छ। यदि परमेश्वर प्रेम हुनुहुन्छ भने हाम्रो जीवनमा किन अक्सर प्रेमको खडेरी परे जस्तो हुन्छ? पुस्तकले यसको जडसम्मै पुगेर कारण खोज्छ। पुस्तकले यसलाई बुझाउन एउटा कति राम्रो उदाहरण दिएको छ, भिटामिनको कमी। सोच्नुहोस् त, हाम्रो शरीरमा कुनै भिटामिन कम भयो भने हामी के गर्छौं? हामी त्यसको स्रोत खोज्छौँ, होइन त? ठिक त्यसै गरी यदि जीवनमा प्रेमको कमी छ भने हामी त्यसको मूल स्रोत अर्थात् परमेश्वर कहाँ जानुपर्छ। तर स्रोतमा जानु मात्रै पनि काफी नहुन सक्छ। किन होला? पुस्तकले अर्को एउटा शक्तिशाली तस्बिर हाम्रो अगाडि राख्छ। कल्पना गरौँ, हाम्रो हृदय फोहोरले टन्न भरिएको एउटा भाँडो जस्तै छ। अब हेर्नुहोस्, यो उदाहरणले के देखाउँछ भने पापले हाम्रो हृदयलाई त्यो फोहोरले भरिएको भाँडो जस्तै बनाउँछ अनि पश्चाताप चाहिँ त्यो औजार हो जसले एक एक चम्चा गर्दै त्यो फोहोर बाहिर निकाल्छ। जब हृदयको भाँडो खाली हुँदै जान्छ तब मात्र त परमेश्वरको प्रेमभित्र पस्नलाई ठाउँ बन्छ। त्यसो भए समस्याको जड त्यो फोहोर हटाउनु रहेछ। अनि त्यसपछि के त? उत्तर हो स्रोतलाई चिन्नु। प्रेमको कमीको समस्याको खास समाधान यही हो। पुस्तकले धर्मशास्त्रबाटै यसको उत्तर दिन्छ। प्रेम गर्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिनेको हुँदैन। यहाँ हेर्नुहोस् त, प्रेम गर्नु र परमेश्वरलाई चिन्नु बीच कस्तो सिधा सम्बन्ध देखाइएको छ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। परमेश्वरबाट जन्मनु भनेको एउटा विश्वासीको लागि पहिलो कदम हो, तर साँच्चै परमेश्वरलाई चिन्नु भनेको चाहिँ जीवनभर चलिरहने एउटा यात्रा हो। यो एउटा घनिष्ठ र व्यक्तिगत सम्बन्ध हो जसलाई हामीले सक्रिय रूपमा खोजिरहनुपर्छ। त्यसैले पुस्तकको निष्कर्ष एकदमै स्पष्ट छ। यदि हाम्रो जीवनमा प्रेमको कमी महसुस भइरहेको छ भने यो एउटा सङ्केत हो कि हामीले परमेश्वरलाई उहाँले चाहनुभएको गहिराईमा सायद चिनेका छैनौँ। यो त गहिरो सम्बन्धको लागि एउटा निम्तो पो हो। ल, अब हामी के गर्ने भन्नेबाट कसरी गर्ने भन्नेतिर जाउँ। यदि उत्तर स्रोतलाई चिन्नु हो भने त्यो सम्बन्धमा प्रेम कसरी बढाउने वा भनौँ कसरी रोप्ने, पुस्तकले यसको लागि एउटा व्यावहारिक तरिका सिकाउँछ। यो तरिका खेतीपातीको एउटा सामान्य नियममा आधारित छ। छर्ने र कट्ने गर्ने। गलाती 6:7 भनेको छ, धोकामा नपर, किनकि मानिसले जे छर्छ त्यसैको कटनी पनि गर्नेछ। यो एउटा विश्वव्यापी सिद्धान्त हो। त्यसो भए प्रश्न आउँछ, हामीले प्रेम कसरी छर्ने त? जवाफ एकदमै सरल छ। यूहन्ना 14:15 अनुसार, तिमीहरू मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर। मतलब प्रेम काममा देखिनुपर्छ। र यसले हामीलाई पुस्तकको एउटा सरल तर एकदमै गहिरो सूत्रमा ल्याइ पुर्याउँछ। परमेश्वरको आज्ञा पालन गर्नु नै उहाँसँगको सम्बन्धमा प्रेमको बिउ छर्नु हो। प्रेम बढाउने व्यावहारिक काम यही हो। अब यो सिद्धान्त व्यवहारमा कस्तो देखिन्छ त? आउनुहोस्, लेखकले आफ्नै जीवनको अनुभव बाँड्नु भएको छ, त्यसलाई हेरौँ। यसले यो कुरालाई झनै जीवन्त बनाउँछ। लेखक भन्नुहुन्छ, मसँग केवल एक सानो ग्लास जति मात्र प्रेम थियो, तर परमेश्वरले उहाँको हृदय देख्नुभयो र उहाँलाई एउटा यस्तो आज्ञा दिनुभयो जुन उहाँले सजिलै पालन गर्न सक्नुहुन्थ्यो। अनि परिणाम त्यो साँच्चै अचम्मको थियो।
हरेक पटक उहाँले आज्ञा पालन गर्दा उहाँले जति दिनुभयो त्योभन्दा धेरै प्रेम फिर्ता पाउनुभयो। जब उहाँले आफ्नो त्यो सानो ग्लास प्रेम छर्नुभयो, उहाँले 2 ग्लास फिर्ता पाउनुभयो। यो त छर्ने र कट्ने गर्ने सिद्धान्तको प्रत्यक्ष अनुभव नै भयो है। ल, अब यी सबै कुराको सार निकालौँ। यो पुस्तकले हामीलाई सिकाउन खोजेको मुख्य सन्देश के हो त? छोटकरीमा भन्नुपर्दा, पहिलो, प्रेम आफ्नै प्रयासले होइन, स्रोतसँगको सम्बन्धबाट बढ्छ। दोस्रो, आज्ञाकारिता नै प्रेम छर्ने व्यावहारिक तरिका हो। तेस्रो, परमेश्वरमा प्रेम छर्दा उहाँको प्रेम प्रशस्त मात्रामा कट्नी गर्न सकिन्छ। र अन्त्यमा नबिर्सौँ, सबै प्रेमको मुहान परमेश्वर नै हुनुहुन्छ। अन्तमा सबै कुराको निचोड यही हो, प्रेम बढाउनु भनेको अरू केही होइन, यो त प्रेमको मूल स्रोतसँगको आफ्नो सम्बन्धलाई नै बढाउनु हो। यो नै यस पुस्तकको सबैभन्दा शक्तिशाली सन्देश हो। र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। यो सिद्धान्तलाई आफ्नो जीवनमा लागू गर्न प्रेमको बिउ छर्नको लागि हाम्रो अर्को कदम के हुन सक्ला? यो प्रश्नले हामी सबैलाई व्यक्तिगत रूपमा सोच्न र अघि बढ्न पक्कै पनि मद्दत गर्नेछ।